आफ्नो ठुलो कलाकार बन्ने, अब नायक धीरेन शाक्य जस्तै, पल्साजीहरू जस्तै, उहाँहरू जस्तै बनेर देशको केही।
हो हजुर, हो। भेट पनि भएन धीरेन शाक्यसँग त काठमाडौँमा भेट पनि भयो, के म्युजिक भिडियो पनि गर्ने भनेको, म्युजिक भिडियो पनि भयो गर्ने भयो भन्ने कुरा छ, के त्यसको बारेमा थोरै भनिदिनु त, के आउँदैछ?
काठमाडौँमा होइन, यहीँ धरानमै भेट भएको थियो उहाँहरूसँग, म्युजिक भिडियो भएको छ, म्युजिक भिडियो नि भयो। धीरेन शाक्यज्यूहरूसँग हामीलाई चाहिँ गरिमा डान्स सेन्टरबाटै लानुभएको थियो। अनि म्युजिक भिडियो अब डान्स पनि गर्छु नि त, डान्सको अलिअलि ज्ञानहरू त धेरै नै छ। अनि उहाँ धीरेन शाक्यज्यूहरूसँग गर्दाखेरि उहाँहरूसँग गरियो, एकदमै रमाइलो भयो है। उहाँहरूले पनि केही कुराहरू सिकाउनु भयो। अनि प्रशान्त तामाङज्यूहरू भयो, उहाँहरूले पनि धेरै कुराहरू सिकाउनु भयो। करिश्मा मानन्धरज्यूहरूले पनि धेरै, उहाँहरू तिनजनासँग मैले यति, उहाँहरू पनि कति फ्रेन्डली हुनुहुँदो रहेछ। अनि उहाँहरूसँग भेटेँ, एकदमै राम्रो भयो, रमाइलो भयो। हाम्रो त्यहाँको यात्रा, सुटिङको यात्राहरू एकदमै नयाँ फिल्म आउनु आँटेको छ नि त, पहिचानको लडाइँ, अनि त्यही फिल्मको लागि हुँदैछ।
पहिचान
अनि एकदम राम्रो भयो, एकदमै देख्नु पाउनुहुन्छ, किनकि म छेउछाउमै छु त्यहीँ, उहाँहरू नायकको छेउछाउतिरै छु, त्यसैले त्यही भएर धन्यवाद।
त्यो तपाईँको अभिनय पनि देख्न पाउँछौँ हामी। ए हजुर, हो हो, ल ल, शुभकामना हजुरलाई चलचित्रमा पनि खेल्नुहोस्। आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामीसँग मिस्टर एन्ड मिस एसइसी धरान 2025को फर्स्ट रनर अप ऋतिक विश्वकर्माजी हुनुहुन्छ। सर नमस्कार, के छ अब मैले भर्खरै मिस एसइसी र मिस्टर एसइसीको प्रतियोगिता सकेको छ, तपाईँ त्यसमा प्रथम रनर अप हुनुभएको छ होइन त, भनेको दोस्रो उपाधि हात पार्नुभएको छ र त्यस पश्चात फेरि काठमाडौँ गएर मिस्टर विश्वकर्मा पनि भिड्नुभयो, नेपाल पनि भिड्नुभयो र त्यसमा फेरि अर्को के उपाधि हात पारेर, हजुर हात पारेर आउनुभयो।
नमस्कार। हजुर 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 हजुर। मिस्टर विश्वकर्मा नेपाल। हजुर। मिस्टर मस्ट ट्यालेन्ट पनि हातमा पाऱ्यो। हजुर
धरानको नाम यतिखेर रोसन गर्दै हुन्छ।
हजुर हजुर।
के छ थोरै अब परिचय दिनु त,
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम ऋतिक विश्वकर्मा र म मिस्टर एन्ड मिस एससी धरानको फर्स्ट रनर अप, साथै मिस्टर ट्यालेन्ट, मिस्टर ऱ्याम्पक र मिस्टर डेडिकेसनको सब टाइटल विनर, साथै मिस्टर विश्वकर्मा नेपालको 2025 सिजन 4 को मिस्टर मस्ट ट्यालेन्ट।
के छ अनि अनुभव? जस्तै सुरुवात भयो मिस्टर एसइसी धरानबाट, त्यसमा अनुभव बटुल्दै गर्दै माथि केन्द्रमा गएर मिस्टर विश्वकर्मा नेपाल पनि भिड्नुभयो, कस्तो रहेछ अनुभव, कस्तो के आफूमा के परिवर्तन पाउनुभयो त्यस पश्चात?
हजुर हजुर। सुरुमा आउँदाखेरि चाहिँ अब म एकदम डराइरहेको थिएँ, नर्भस भइरहेको थिएँ, किनकि सुरुमा अडिसनमा आउँदाखेरि त्यस्तो भइरहेको थियो। तर यहाँ मिस्टर एससी धरानमा आएपछि चाहिँ अब बिस्तारै ट्रेनिङ गर्दै गएपछि म अडिसनमा सेलेक्ट हुन्छु जस्तो त लागेको थिएन, तर पनि सेलेक्ट भएँ। अनि भएर आएपछि सुरु दिन आउँदाखेरि निकै नै डर लागेको थियो। त्यसपछि बिस्तारै बिस्तारै ट्रेनिङ गर्दै गयौँ। ट्रेनिङ पनि अलिक धेरै नै लामो, एक महिना जति भयो। अनि बाहिर आउटडोर एक्टिभिटिजहरू, ट्रेनिङहरू सबै धेरै ट्रेनिङहरू भयो। पर्सनालिटी डेभलपमेन्टदेखि लिएर कसरी आफ्नो सुरक्षा गर्ने, कसरी के गर्ने, सबै ट्रेनिङहरू भइसकेपछि लास्टमा बल्ल म त्यही पनि लास्ट फिनालेसम्म पनि डर लागिरहेको थियो, तर फिनालेमा स्टेजमा उत्रिसकेपछि चाहिँ अब त्यस्तो खासै डर लागेन।
हजुर,
आफ्नो सक्दो बेस्ट दियो, राम्रो भयो। क्वेसन आन्सर राउन्डहरू सबै, सुरु इन्ट्रोडक्सनहरू सबै राम्रो भयो एकदम।
अब धरानमा जुन यो एसइसी भयो है, तपाईँ भर्खर एसइसी पनि दिनु बस्नुभएको छ, अब के छ योजना, कुन कलेजमा जोइन हुनुभयो त्यो थोरै सुरुवात गरौँ न त।
हजुर। म आफ्नै कलेज श्री पञ्चायत माध्यमिक विद्यालय पढ्छु, किनभने उहाँ सर मिसहरूले तिमीले गर्दा स्कुलको धेरै नाम रोसन भएको छ, त्यही भएर तिमी यही स्कुलमा आयो भने झन् विद्यार्थीहरू पनि थप हुन्छ, साथै तिमी पहिलेदेखि नै पढेको स्कुल यही हो, त्यसैले यही स्कुल पढ न भनेर भन्नुभएको छ। त्यसैले आफ्नै स्कुल।
त्यस पश्चात स्कुलकै नाममा अहिले तपाईँ मिस्टर एसइसी धरान भेट्नुभयो।
हजुर, स्कुलकै प्रतिनिधित्व गरेर भिडे हो।
हजुर, स्कुलकै नाम पनि अहिले स्कुलबाट चाहिँ के छ साथ सहयोग कतिको आयो?
हजुर। स्कुलबाट सार सहयोग आयो, 5वटा टिकट किनिदिनु भयो स्कुलबाट सर मिसहरूले सबैजना मिलेर फिनालेमा।
हो हजुर, फाइनलमा
अनि आउनु चाहिँ पाउनु भएन उहाँहरू, तर टिकट चाहिँ किनिदिनु भयो। अनि हजुर
साथ सहयोग गर्नुभयो। ल त्यसको यात्रा कस्तो भयो त? जस्तै एसइसीको म सुरुमा एसइसीबाट जान्छु, एसइसीको यात्रा ट्रेनिङको दौरान जस्तै अडिसनबाट सुरुवात भएर गयो होइन, यहाँसम्म पुगिन्छ भन्ने लागेको थियो।
हजुर
जस्तै अहिले मिस्टर विश्वकर्मा नेपालको पनि यतिखेर टाइटल होल्डर हुनुहुन्छ होइन, त्यो र यहाँ कति फरक हुँदो रहेछ, त्यो कति गाह्रो छ त्यो?
हजुर। एकदमै गाह्रो छ यहाँनिर भनेको। अब धरानभरिको मात्रै आउनु भएको थियो, तर उहाँ त नेपालभरिको विश्वकर्माहरू सबै आउनु भएको थियो।
हजुर
अनि यहाँ अब नेसनलमा जस्तो त यहाँ हुँदैन रहेछ, किनकि नेसनलमा धेरै नै गाह्रो हुँदो रहेछ जित्नुको लागि पनि। अब क्वेसन आन्सरहरू पनि हार्ड, अब धरानमा त अलिकति नर्मल हुन्छ भने उहाँ चाहिँ एकदम गाह्रो गाह्रो प्रश्नहरू पनि हुने रहेछ। अनि यहाँको त हालचाल राम्रै भयो, ट्रेनिङ उहाँ चाहिँ धेरै पनि भएन, 2-3 हप्ता मात्र भयो। तर 2-3 हप्तामा यति धेरै कुराहरू सिकियो, यति धेरै अब अगाडि बढ्यो। वर्कहरू त पहिले हामीले पूर्वाञ्चलमै गरेका थियौँ, अनि फेरि वर्कहरू उहाँ गएर मजाले प्रिपेयर भयो। त्यसपछि 3 हप्तामा आउटडोर एक्टिभिटिजहरू भयो, अनि घुमाउनुहरू पनि लानुभयो। अनि उहाँ गएर अब नयाँ साथीहरू पनि बनाइयो। अब ठुल्ठुलो कहाँ सबै प्रदेशकोमा त विजेताहरू आउनुभएको हुन्छ नि त, मिस टुरिज्म नेपालको विनर नि आउनुभएको थियो, अनि उयो पूर्वाञ्चलको विनरहरू नि आउनुभएको थियो, सबै विनरै विनर आउनुभएको थियो। अनि म चाहिँ अलिक विनर अब धरानमा मिस्टर फर्स्ट रनर अप त भएर गएको थिएँ। अनि गएर एकपल्ट गर्छु नि त भए कतै केही पो हुन्छ कि भनेर गएको थिएँ, तर नभए पनि धेरै कुराहरू सिकेँ त्यसमा,
पक्कै पनि धरानको अनुभवले तपाईँलाई त्यसमा के साथ सहायता गरेको?
धेरै धेरै सहयोग गरेर धरानको अनुभवले। भर्खरै भर्खरै चोखै भएर गएको थिएँ नि त, अलिअलि ज्ञान गुणहरू सबै थियो दिमागमै। अनि उहाँ गएर दुइटै मिक्स गरेर गरेँ, एकदम राम्रो भयो। सबैले एकदम राम्रो छ सबै भन्नुभयो, तर खोइ के कुरामा कमी रह्यो होला त्यसैले।
र तपाईँसँगै जानुभएको होइन मिस हाम्रो चाँदनी रम्पाल चाहिँ विजेता भएर आउनुभयो, धरानकै प्रतिनिधि गर्न जानुभएको थियो।
हजुर हजुर, उहाँ पनि धरानलाई नै प्रतिनिधित्व गरेर जानुभएको छ।
उहाँ चाहिँ विजेता भएर आउनुभयो नि त, तपाईँसँगै जानुभएको एक सेकेन्ड।
हजुर, मैसित जानुभयो।
के छ यो खास यो क्षेत्र के रहेछ, तपाईँले के पाउनुभयो यो प्रतियोगितामा?
यो क्षेत्र चाहिँ कस्तो भन्दा अब आफ्नो ट्यालेन्ट देखाउने एउटा ठाउँ हो। यहाँनिर चाहिँ अब त्यो अब कति मान्छेहरूले भन्नुहुन्छ पैसाको चलखेल हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर, तर यहाँ चाहिँ त्यस्तो पैसाको केही चलखेलहरू हुँदैन रहेछ। नत्र भने मैले अब टिकटहरू भोटिङहरू पनि केही गरेको थिइनँ, म त आफ्नो ट्यालेन्टले नै जान्छु, त्यस्तो म गर्ने त्यस्तो हुन्छ भने त गर्दिनँ भनेर कति ताल उयो नै गरेको थिएँ, तर त्यस्तो हुँदैन रहेछ। लास्टसम्म आइपुग्दै गर्दाखेरि जसले आफ्नो सक्दो राम्रो गर्यो, जसले आफ्नो प्रिपेयर गर्यो, जसले हार्डवर्किङ गर्यो, जसले डेडिकेटेड गर्यो, उसैले जित्ने रहेछ लास्टमा। मलाई चाहिँ त्यस्तो उसैले जसले पद सम्हाल्न सक्छ त्यसैलाई यो पद प्रदान गर्ने हो।
जो चाहिँ आफ्नो क्षमता छ उनी अनुसार जानुहोस्। ए ल, के छ धरानको ट्रेनिङको बारे थोरै मैले जोड्न चाहेँ। को हुन्थ्यो यहाँ अब आयोजक को हुन्थ्यो धरानको, के थियो?
आयोजक चाहिँ काठमाडौँको सिइओ हुनुहुन्थ्यो, इभेन्ट डाइरेक्टर चाहिँ हाम्रो निश्चल पालिके सर हुनुहुन्थ्यो। उहाँहरूले मिलेर गर्नुभएको थियो, एकदमै राम्रो, एकदमै ठुलो। धरानमा अहिलेसम्म खासै नभए अरू इभेन्टभन्दा पनि एकदम अलग क्या, सबै टाइटलहरू सबै अब त्यस्तो त अरूमा इभेन्टहरूमा त त्यस्तो हुँदैन। म यो भिड्नुभन्दा अगाडि पनि पहिला एउटा भिडेको थिएँ, त्यसमा चाहिँ त्यस्तो भएको थिएन। तर यहाँनिर चाहिँ यति कुराहरू सिकेँ, यति धेरै अनुभवहरू बटुलेँ, जुन चाहिँ मलाई भविष्यसम्म गएर काम लाग्छ। यही क्षेत्रमा नभएर पनि अरू क्षेत्रमा गयो भने पनि एकदमै काम लाग्छ मलाई।
पक्कै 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 पनि सिकेको कुरा जहाँ खेर जाँदैन, अहिले सानै उमेरमा धेरै कुरा सिक्नुभएको छ।
हजुर हजुर हजुर,
के यो क्षेत्रमै अगाडि बढ्ने योजना छ कि के छ हजुरको? अब
यही क्षेत्रमा अगाडि बढ्ने हो। साथै डान्स पनि गर्दैछु अहिले धरानको गरिमा डान्स सेन्टरमा।
हो हो,
अनि अब उयो दुइटै कलाकारितालाई पनि मोडलिङलाई पनि दुइटैलाई अगाडि बढाएर कलाकारितामा पनि मोडलिङको धेरै आवश्यकता पर्छ नि त।
त्यस्तो मोह है हजुरलाई के यो फिल्डको बारेमा किन मोह लाग्यो यस्तो?
अब खासै अब म ह्यान्डसम त छुइनँ, यताउति पनि छुइनँ, र पनि आफ्नो ठुलो कलाकार बन्ने, अब नायक धीरेन शाक्य जस्तै, पल्साजीहरू जस्तै, उहाँहरू जस्तै बनेर देशको केही।
हो हजुर, हो। भेट पनि भएन धीरेन शाक्यसँग त काठमाडौँमा भेट पनि भयो, के म्युजिक भिडियो पनि गर्नु भनेको, म्युजिक भिडियो पनि भयो गर्ने भयो भन्ने कुरा छ, के त्यसको बारेमा थोरै भनिदिनु त, के आउँदैछ?
काठमाडौँमा होइन, यहीँ धरानमै भेट भएको थियो उहाँहरूसँग, म्युजिक भिडियो भएको छ, म्युजिक भिडियो नि भयो। धीरेन शाक्यज्यूहरूसँग हामीलाई चाहिँ गरिमा डान्स सेन्टरबाटै लानुभएको थियो। अनि म्युजिक भिडियो अब डान्स पनि गर्छु नि त, डान्सको अलिअलि ज्ञानहरू त धेरै नै छ। अनि उहाँ धीरेन शाक्यज्यूहरूसँग गर्दाखेरि उहाँहरूसँग गरियो, एकदमै रमाइलो भयो है। उहाँहरूले पनि केही कुराहरू सिकाउनु भयो। अनि प्रशान्त तामाङज्यूहरू भयो, उहाँहरूले पनि धेरै कुराहरू सिकाउनु भयो। करिश्मा मानन्धरज्यूहरूले पनि धेरै, उहाँहरू तिनजनासँग मैले यति, उहाँहरू पनि कति फ्रेन्डली हुनुहुँदो रहेछ। अनि उहाँहरूसँग भेटेँ, एकदमै राम्रो भयो, रमाइलो भयो। हाम्रो त्यहाँको यात्रा, सुटिङको यात्राहरू एकदमै नयाँ फिल्म आउनु आँटेको छ नि त, पहिचानको लडाइँ, अनि त्यही फिल्मको लागि हुँदैछ।
पहिचान हजुर,
अनि एकदम राम्रो भयो, एकदमै देख्नु पाउनुहुन्छ, किनकि म छेउछाउमै छु, त्यहीँ उहाँहरू नायकको छेउछाउतिरै छु, त्यसैले त्यही भएर धन्यवाद।
त्यहाँ तपाईँको अभिनय पनि देख्न पाउँछौँ हामी। हो ए हजुर, हो हो, ल ल, शुभकामना हजुरलाई चलचित्रमा पनि खेल्न सक्नुभएछ। अब के छ अब भविष्य योजना चाहिँ केमा, यो फिल्डमा जाने, अभिनय बन्ने, काठमाडौँ जानुहुन्छ कि धरानमै गएर सङ्घर्ष गर्नुहुन्छ, के छ?
हस्, यही अब धरानमै सङ्घर्ष गर्दै जाऊँ, किनकि अब घरको आर्थिक अवस्था पनि अलिक कमजोर छ अलिकति। अब यही फिल्डमा अगाडि बढ्दै जान्छु, जति सक्दो जतिपल्ट लडे पनि म आफै उठ्दै अगाडि बढ्छु। अब अलिकति पछि गएर मिस्टर नेपालमा जाने उयो छ, अब मिस्टर नेपालको लागि फुल प्रिपेयर हुँदैछु।
हो, योजना छ
अब सबै धरानीहरूको त साथ सपोर्ट चाहियो नि त, अब आफ्नो ठाउँलाई प्रतिनिधित्व गरेर जान्छु।
गर्दै हजुर।
अब सुरुमा 12 क्लियर गर्छु, त्यसपछि चाहिँ म हजुर मिस्टर नेपाल भिड्न जान्छु।
12 पछि मिस्टर नेपाल भिड्नु जानुहुन्छ, पक्कै पनि। हस् हस्, ल शुभकामना छ त्यसको लागि एकदम।
हस्, धन्यवाद।
भनेपछि यो क्षेत्र तपाईँ यो क्षेत्र बाहेक अरू के गर्नु, केमा इन्ट्रेस्ट लाग्छ? अब यो ग्ल्यामर क्षेत्रभन्दा नृत्यमा पनि रुचि राख्नुभयो, अन्य क्षेत्रमा चाहिँ केमा इन्ट्रेस्ट छ हजुरको?
हजुर, मलाई अलिकति इन्ट्रेस्ट भनेको नयाँ कुराको खोजी गर्नु, जुन अरू मान्छेहरूले खोजी गरेको हुँदैन हो त्यो कुराको चाहिँ खोजी गर्नु मन लाग्छ। तर अब सबैतिर ध्यान दिएर पनि हुँदैन, एकतिर मात्रै दिनुपर्छ कि त दुई, धेरैमा धेरै दुईतिर दिनुपर्छ, नत्र धेरै दिमागले पनि त अब यता र उति हुन्छ नि त, त्यही भएर।
अब यो यहाँ मैले तपाईँको देख्छु यहाँ गलाभरि स्यासै स्यास लाउनु भएको छ, के के थियो थोरै भनिदिनु त, के के छ यहाँ
यहाँ मिस्टर ट्यालेन्ट अनि मिस्टर डेडिकेसन र मिस्टर ऱ्याम्पक अनि फर्स्ट रनर अप त भइ नै हाल्यो।
यो सबैको हाम्रो अहिले एसइसी धरान के होइन त?
मिस्टर एससी धरानकै हो।
हो। अनि काठमाडौँमा चाहिँ के उपाधि जित्नुभयो थियो अरे?
काठमाडौँमा चाहिँ मिस्टर मस्ट ट्यालेन्ट जितेको थिएँ।
ट्यालेन्ट, हजुर।
उहाँनिर चाहिँ अब ट्यालेन्ट राउन्डमा पनि अब गाह्रै हुन्छ नि त जित्नुको लागि त, तर पनि मैले मारुनी डान्स गरेको थिएँ, डान्स नै गरेको थिएँ, तर एकदम राम्रो भयो। अब जित्छु भनेर त सोचेको थिइनँ किनकि अब नेसनलमा, तर पनि जे जस्तो भए पनि टाइटल होल्डर हुन पाएँ 2025को। साथै हाम्रो विश्वकर्मा ड्रेस पनि त्यहीँ लन्च भएको थियो, अहिले निकै नै चलिरहेको छ।
हो हो, हजुर, विश्वकर्मा ड्रेस पनि।
हजुर हजुर,
ए लु हस्, त्यसो भए त अब आउने दिनहरूमा पनि यसमै सङ्घर्ष जाने तपाईँले भनिहाल्नु।
सङ्घर्ष एकदम जारी नै छ पछिसम्म।
घर परिवारको चाहिँ कति खुसियाली कस्तो थियो तपाईँको यो उपाधि पाउँदाखेरि? घर परिवारको साथ सहयोग त पक्कै पनि छ भन्नुभयो, कति खुसी हुनुभयो उहाँको?
घर परिवारको साथ सपोर्ट ठिकै थियो। अब गर्नु त सबैले सहयोग गर्नुभएको, किनकि अब यस्तोतिर त खासै कसैले उयो गर्नु हुँदैन नि त। अनि यहाँसम्म चाहिँ अब मम्मीले सपोर्ट गर्नुभयो, मम्मी र बाबाले सपोर्ट गर्नुभयो, अनि मामा माइजूहरूले नि अलिअलि सपोर्ट गर्नुभएको थियो। अनि चाहिँ आफै म अब मै अगाडि बढिनँ भने त उहाँहरूले कसरी सहयोग गर्नुहुन्छ त, त्यसैले सके सक्दो मैले नै गरेँ, उहाँहरूलाई केही दुःख गरिनँ, अनि यहाँसम्म चाहिँ आफूले नै गरेँ।
आफै आउनुभयो।
हजुर
अब पक्कै पनि साथ सहयोग त छँदैछ घर परिवारबाट।
हजुर, छँदैछ।
त्यस यो उपाधिको अहिले त्यस छरछिमेकमा कतिको कुरा हुन्छ? जस्तै यो अब यो ग्ल्यामर क्षेत्र त अलिक हेर्ने दृष्टिकोण पनि फरक छ मान्छेको, कस्तो पाउनुभयो त हजुरले चाहिँ अब यो
हजुर, अब यस्तोतिर त हुँदैन, तैँले सक्दैनस् गर्दैनस् भनेर भन्नुभएको थियो उहाँहरूले यहाँ अडिसनमा आउनुभन्दा अगाडि। तर मेरो नि मन मरिसकेको थियो क्या, यस्तो हुँदैन होला, अब ठुल्ठुलो ठुल्ठुलो मोडलहरूलाई देखेर त्यस्तो लाग्थ्यो, तर त्यस्तो हुँदैन रहेछ। अब छिमेकीहरूले त कति भन्नुहुन्थ्यो, तर नि अब लास्टमा जितिसकेपछि चाहिँ ए जितेछ गरेछ राम्रो भएछ, यसरी नै अगाडि बढ्नु भनेर भन्नुभयो।
शुभकामना दिनुभयो नि त? ए हस् हस्।
हजुर, त्यति नै।
त्यसो भए अब आउने दिनमा के छ योजना? जस्तै अब एउटा मोडल भएपछि त के न के एउटा योजना अभियान लिएर पनि निकैले हिँडेको देख्छु म। हजुरको अभियानको के छ, सुरुवात कसरी गर्दै हुन्छ, के अभियान लिएर अब जाने योजना हुनुहुन्छ? एउटा रोल मोडल भएपछि त पक्कै पनि मान्छेलाई आफ्नो उदाहरण दिनुपर्ने हुन्छ होइन त?
हजुर,
के छ अब आफ्नो यो उदाहरण के बन्नु चाहनुहुन्छ, केमा कुन क्षेत्रमा जानुहुन्छ
म चाहिँ कुन क्षेत्र भन्दाखेरि अब म चाहिँ कसरी पछि आफू ठुलो ठाउँमा पुग्यो भने कसरी उयो गर्छु, मतलब यो संसारलाई सुनाउँछु भने आफ्नो अब आफू अगाडि बढेपछि कसैको सपोर्ट त हुँदैन नै, किनकि त्यही भएर आफै जति अगाडि आफै बढिन्छ आफै अगाडि बढ्नुपर्छ, किनकि कसैको साथ सपोर्ट हुँदैन। जतिचोटि आफै पछाडिन्छ त्यतिचोटि आफै उठेर अगाडि बढ्नुपर्छ, कसैले साथ सहयोग गर्दैन भनेर नै भन्न चाहन्छु म।
भन्छ हुन्छ होइन त? अब आउने पिँढीहरूलाई चाहिँ के छ, जस्तै सुझाव दिनु चाहनुहुन्छ, यो क्षेत्रमा आउनु कि नआउनु के भन्न चाहनुहुन्छ त?
हजुर, यो क्षेत्रमा आउनेहरूलाई त म चाहिँ आउनु नै भन्छु, किनभने अब अहिले कति मोबाइलमा बिग्रिराख्नु भएको हुन्छ घरमा बसेर दादा दिदी भाइ बहिनीहरू कति धेरै, अब उहाँहरू चाहिँ यहाँ आउँदाखेरि अब मोबाइल हेर्ने पनि टाइम बच्ने, नयाँ कुराहरू पनि सिकिने, बाहिर ठुल्ठुलो मान्छेहरूसँग पनि चिनिने।
अब
अब यो क्षेत्रमा म नआएको भए अब मलाई को मेयर हुनुहुन्थ्यो को के हुनुहुन्थ्यो सबै म मोबाइलै हेरेर केही वास्तै हुँदैन थियो होला। तर पनि अहिले अब यो क्षेत्रमा परिसकेपछि को हुनुहुन्छ कहाँ कता के हो सबै थाहा हुन्छ, त्यही भएर सबैजना आउनुहुन्छ भन्ने अब आउनुहुन्छ नै होला।
आउनुहुन्छ, सुझाव पनि दिनु चाहनुहुन्छ यो क्षेत्रमा?
हजुर, सुझाव दिन चाहन्छु।
जस अहिले धरानमा विभिन्न किसिमको प्रतियोगिता भइरहेको छ होइन, विभिन्न संस्थाहरूले यो बालबालिका विकासको लागि होस् या विभिन्न आफ्नो के न के क्षमता विकासको लागि होस् यो कार्य प्रोग्रामहरू त गरिराख्नु भएको छ होइन त?
हजुर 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 हजुर
ल अब धरानमा अब शिक्षाको के छ, कसरी अगाडि +2 सकेर मिस्टर नेपाल भिड्नु त भन्नुभयो, सीमित पटसम्मै राख्ने हो कि अझै माथि बढ्ने के भयो?
हजुर। अझै अब माथि त अब जति जति पढियो त्यो त आफूलाई नै राम्रो हो, तर 12 चाहिँ मजाले क्लियर गर्छु। अब ब्याचलर के हुन्छ त्यो चाहिँ थाहा भएन, तर 12 चाहिँ म मजाले क्लियर गरिसकेपछि अनि चाहिँ म 12 क्लियर गर्ने बित्तिकै त अब त्यो 6 महिनाको छुट्टीहरू हुन्छ नि, त्यसमा आफ्नो अहिलेदेखि नै जिउहरू बनाउने, अब त्यो छुट्टी भइसकेपछि चाहिँ आफ्नो सबै तयारी गरिसकेपछि चाहिँ लास्टमा मिस्टर नेपालको अडिसनमा गएर अनि त्यहाँनिर आफ्नो गर्ने, अहिलेदेखि नै तयारी गर्दैछु।
हजुर, अहिलेदेखि तयारी गर्दै हुन्छ, अझै पनि 2 वर्ष त बाँकी छ।
हजुर, 2 वर्षसम्म आफ्नो हजुर बनाउँदैछु।
के गर्दै हुन्छ तयारीको? के बिहान उठेदेखि सेड्युल त बनाउँदै हुन्छ होला पक्कै पनि। यो मोडल भन्ने बित्तिकै डिसिप्लिन पनि पक्कै पनि आउँछ, त्यो थोरै भनिदिनु त ल, के अब सेड्युल?
हजुर, अब डिसिप्लिन बसेन भने त किनकि कुनै क्षेत्रमा पनि काम लाग्दैन, चाहे डान्स होस् चाहे जेसुकै जहाँनिर गए पनि स्कुलमा पनि पढ्दाखेरि सबैभन्दा सुरुमा डिसिप्लिन नै चाहिने हो। अब डिसिप्लिन भयो भने मान्छेहरू यति धेरै अगाडि बढ्नु सक्नुहुन्छ, यति धेरै अगाडि बढ्न सक्नुहुन्छ। म पनि डिसिप्लिनमै बसेर यहाँसम्म आएको हो, नत्र त्यो केही कुरा नसुन्ने, हल्ला नगर्ने, हार्डवर्किङ, डेडिकेटेड नबसेको भए म पनि यहाँसम्म पुग्दिनँ थिएँ होला।
पक्कै पनि हजुर, सङ्घर्ष पनि छँदैछ पक्कै पनि।
त्यसैले हजुर हजुर छ।
अहिले तालिमहरू के लिँदै हुन्छ यस्तो मोडलिङको? मिस्टर नेपाल त ठुलो प्लेटफर्म हो पक्कै पनि।
हजुर
अब अहिले तपाईँ जुन मिस्टर एसइसी धरानकोमा भिड्नुभयो, फर्स्ट नम्बर हुनुभयो, त्योभन्दा निकै ठुलो प्लेटफर्म छ, त्यसमा त नेपालभरिको विभिन्न प्रोफेसनलहरू आएको हुन्छ, के छ त्यसको लागि तयारी चाहिँ कति गर्दै हुन्छ?
हजुर तयारी एकदम अब क्वेसन एन्सरहरू पुरानै मिस्टर नेपालहरू हेरेर उहाँहरूले कसरी क्वेसन एन्सर भन्नुहुन्छ, पहिलाको विनरहरू कसरी अगाडि बढिराख्नु भएको छ, उहाँहरूको कुरा, उहाँहरूको भिडियोहरू हेर्छु। अनि उहाँहरूको भिडियोहरू जहिले हेर्छु अनि कसको क्वेसन एन्सर राम्रो हुन्छ, कसको को विनर भएर राम्रो क्वेसन एन्सर भन्नुभएको हुन्छ, उहाँहरूको क्वेसन एन्सरहरू हेर्छु, लेख्छु, त्यसरी नै प्रिपेयर गर्छु। अनि अलिअलि एक्सर्साइजहरू पनि गर्दैछु। अब अहिले नै जिममा जानुलाई त गाह्रै हुन्छ, अनि घरमा अलिअलि केही त यताउति उचाल्ने ओर्ने, बिहान उठेर पुसअप गर्ने, त्यस्तै हुँदैछ।
तयारी पक्कै पनि गर्दै हुन्छ नि त।
हजुर एकदम।
ए ल हस्, अब अन्त्यमा हामी छौँ। अन्त्यमा दर्शकवृन्दहरूलाई के भन्न चाहन्छ? अब विभिन्न प्रश्नहरू मैले के छुट्याएँ भने हाम्रो छोटो अन्तर्वार्तामा, अब लामो त भइन सकेन, छोटो अन्तर्वार्तामा के तपाईँको के भन्नु चाहनु छुट्याएँ, मैले प्रश्न गर्नु छुट्याएँ भने थोरै भनिदिनु न।
हजुर अब अरू त के नै भन्नु र, मैले पनि अब यहाँसम्म अगाडि बढेँ, तपाईँहरूको धेरै साथ सपोर्ट भयो, अब हजुरहरूले साथ सपोर्ट गरेर यहाँसम्म आएको छु। अझै आगामी दिनहरूमा धेरै साथ सपोर्ट गरिदिनु होला। जुन म मिस्टर नेपालमा गएँ भने पनि धरानको सबै धरानवासीहरूले मलाई सरसहयोग गरिदिनु होला, सुझाव सल्लाह दिनु होला। अब केही गर्नै नसके पनि अलिकति हौसला दिनु होला, गर्नु सक्छौ तिमीले गरेर भनेर। अब धरानको पनि केही नाम राख्नु सक्यो भने मैले एकदम राम्रो हुन्छ हाम्रो धरानलाई। त्यही भन्न चाहन्छु म।
हस् ल, धन्यवाद।
हस् धन्यवाद।
हाम्रो कार्यक्रममा आएर आफ्नो समय दिनुभयो, एकदम धन्यवाद।
हस् धन्यवाद।
हस्, धन्यवाद।
हस्।